हेलो हेलो नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै भन्न चाहन्छु है साथीहरू। आज चाहिँ मैले चाहिँ यो मारुति चलाउँदैछु है। मेरो गाडी चाहिँ बिग्रेछ होइन, यो मारुति चाहिँ मैले आज चाहिँ चलाउँदैछु है। यो मारुतिमा कतिको टिप लाग्छ हेर्दै जाऊँ है साथीहरू।
गाडीभित्र आएर बसिसकेँ होइन, गाडीभित्र आएर बसिसकेर चाहिँ अब स्टार्ट गर्दैछु है। यो चाहिँ राम्रै छ यो गाडी। अब आज चाहिँ योबाट चाहिँ अनलाइन गर्नु पऱ्यो है, कतिको कमाइ हुन्छ है। मेरो चाहिँ अब कस्तो छ भने मेरो चाहिँ गाडी चाहिँ बिग्रेर चाहिँ मैले चाहिँ अलिक बनाउनु छोडेको छु, त्यही भएर मैले चाहिँ साथीको चाहिँ एक दुई दिन चलाइदिनु लागेको होइन। साथी चाहिँ काम परेर घर जानुभएको छ, त्यही भएर चाहिँ मैले साथीको चाहिँ एक दुई दिन चलाइदिएको हो यो मारुति है। यसमा चाहिँ अब कतिको कमाइ हुन्छ अब हेरौँ है। यो अब यति मारुति पुरानो भए पनि टिप लाग्छ कि लाग्दैन धेरैजनाले सोधिरहनु हुन्थ्यो नि त होइन, त्यही भएर चाहिँ अब यसमा चाहिँ कतिको टिप लाग्छ हेरौँ है साथीहरू। यस्तो छ है मारुति चाहिँ, त्यस बस्नको लागि पनि राम्रै छ, पछाडि राम्रै छ, पुरानो गाडी भए पनि दामी छ होइन। गाडी सिटहरू पनि राम्रो छ, या यो दामी छ। अलिअलि आवाज चाहिँ आउँछ ढोकातिरको होइन, अब ठिकै छ। अब कतिको टिप चाहिँ आउँछ हेर्दै जाऊँ है। म चाहिँ अब अनलाइन बस्नु पऱ्यो। बल्ल बल्ल आधा घन्टा वेट गरेर बल्ल बल्ल अलिक मिठो राम्रो टिप लाग्यो है। अहिले चाहिँ म यता हिली टोलबाट चाहिँ एयरपोर्ट जाँदैछु है, 600 रुपियाँमा। अब मान्छे लिन जाँदैछु, अब हेरौँ है। फोन गरिसकेको छु मैले, लोकेसनमा आउने भन्नुभएको छ है। अब ट्याक्कै यसलाई चाहिँ यहाँ राखेर होइन अब गाडी स्टार्ट गरेर जानु पऱ्यो है। अब गाइज
अब कस्तो हुन्छ भने अब मारुति पनि टिप लाग्छ है, लाग्न त है, त्यस्तो नलाग्ने चाहिँ हुन्न। अब कस्तो हुन्छ लो रेटमा उठायो भने त लाग्छ है टिप चाहिँ है साथीहरू।
त्यसपछि साथीहरू मलाई बल्ल बल्ल एउटा टिप लाग्यो है, 1.5 घन्टा जति बसेर है, 1.5 घन्टा जति पछि चाहिँ बल्ल एउटा टिप लाग्यो है। यो चाहिँ रिङ रोडबाट चाहिँ यता तारकेश्वर बाल कोपिला स्कुल जाने टिप लाग्यो है। अब त्यतातिर जाँदैछु है, पेसेन्जरलाई कल गरिसकेको छ, आउँदै हुनुहुन्छ अरे, वेटिङ गर्दा गर्दा बसिरहेको छ है साथीहरू। अब हेरौँ, अब त्यताबाट त सायद टिप लाग्नुपर्ने है, त्यताबाट त लाग्छ जस्तो लागेको छ, त्यही भएर नि म त्यताको टिप उठाएर बसेको है। पठाउ त खोइ बज्दै बजेको छैन, इन्ड्राइभर मात्रै बजिरहेको छ है साथीहरू। अहिले चाहिँ यस्तै छ बिहानको अवस्था है, गाडीहरू आइरहेको छ है।
साथीहरू मलाई फेरि यो तारकेश्वरबाट चाहिँ बस पराक आउने टिप लाग्यो है। म चाहिँ अब मान्छेलाई कल गरिसकेको छु, लिन जाँदैछु है साथीहरू। ल अब बस पराक गएर भेटौँ ल।
अब साथीहरू अब यस्तै छ है, अब पुरानो गाडी भयो भने अब टिप त लाग्छ है, टिप त लाग्छ, नलाग्ने होइन, तर अब हाई रेटमा त अब लाग्ने गाह्रो भइहाल्छ के अरे होइन, लो रेटमा चाहिँ लाग्छ। अब ठिकै छ, जाऊँ मान्छे लिन जाऊँ, लोकेसनमा हुनुहुन्छ भन्नुहुन्छ।
साथीहरू आज चाहिँ मैले चाहिँ 5000 जति कमाएँ होइन, 5000 चाहिँ कमाइ भयो होइन इन्ड्राइभरमा, जस राम्रै कमाइ भयो होइन। मारुतिमा नि टिप त लाग्यो होइन, त्यस्तो नलाग्ने त होइन साथीहरू। रातिको 8 बजे अब 5000 कमाएर चाहिँ म चाहिँ अब रुमतिर लाग्न लागेको है। ल त साथीहरू अर्को भिडियोमा भेटौँ।